देश गणतन्त्रमा गएको लामो समय बितिसक्दा पनि आफ्नो क्षेत्रमा सडक नबनेको भन्दै दार्चुलाका नौगाड गाउँपालिकाका करिब 602 जना मतदाताले यसपटक निर्वाचनमा मत नै नहाल्ने निर्णय गरेका छन्। सामान्य पैदल बाटो समेत बिरामी बोकेर हिँड्न लायक नभएको, बर्खामा घोडा खच्चर हिँड्न पनि कठिन भएको र बाटोकै कारण घोडा खच्चरहरू भिरबाट लडेर मृत्यु हुने गरेको भन्दै उनीहरूले मतदान बहिष्कार गरेका हुन्।
यो फागुन 21 गतेको निर्वाचनमा भाग नलिनुको मुख्य हाम्रो कारण भनेको हाम्रो मुख्यमा त हाम्रो सडक नै हो। 2070 सालदेखि मैले पनि भोट दिँदै आएको हो, एमाले काङ्ग्रेस सबैलाई। तर हाम्रा यहाँ एजेन्डाहरू चाहिँ अहिलेसम्म पनि पुरा नभएको कारणले हामीले यो निर्वाचनमा भाग नलिने निर्णय गरेका हौँ।
64मा लक्ष्मण दत्त जोशीजीलाई पनि जिताएकै कुरा हो। तत्पश्चात दुईचोटि गणेश सिंह ठकुजाज्यूलाई पनि जिताएकै कुरा हो। अनि त्यसपछि हामीले दिलेन्द्र प्रसाद बडुज्यूलाई पनि जिताएकै हो। र यो पिरियडमा यिनीहरूले कसैले पनि यस्ता आश्वासन नदिएका होइनन्, सबैले सम्पूर्ण आश्वासन दिएकै कुरो हो। झुटो आश्वासन कसरी साबित भयो भने हामीले यिनीहरूले भनेका कुराहरू एक कुरो पनि अलिकति अब 50% 25% पनि यिनीहरूले गरेको भए हामीहरू गर्छन् होइन, यिनीहरूले भ्याउन नसकेका हुन् भन्ने कुरा विश्वास हुन्थ्यो। तर यिनीहरूले 0% 1% पनि कार्यान्वयन गरेनन्।
नेताहरूले हरेक निर्वाचनमा सडक बनाउने आश्वासन दिने गरेको स्थानीय गुनासो गर्छन्। खाद्यान्न, शिक्षा, स्वास्थ्य र सञ्चारको विकास गर्छौं भन्ने नेताहरूको आश्वासन सुन्दै आएको वर्षौं बितिसकेको स्थानीय बताउँछन्। तर यतिका वर्षसम्म दार्चुलाका कुनै पनि नेताले आफूहरूको माग पूरा नगरेकोमा उनीहरू आक्रोशित छन्। त्यसैले विरोधस्वरूप मतदान नै बहिष्कार गर्ने निर्णयमा पुगेको उनीहरूको भनाइ छ।
हाम्रो यो चाहिँ मिनमा चाहिँ घोरेटाको चाहिँ माग हामीले राखेका छौँ, यो सबै नागवासीले राखेका छौँ। तर जहाँसम्म हाम्रो यो के भने मोटर रोड चाहिँ सडक चाहिँ काटिँदैन, सुरुवात हुँदैन, तहाँसम्म चाहिँ हामी यो चाहिँ भोट नहाल्ने माग फागुन 21 गतिको दिन चाहिँ हामीले मत नहाल्ने भन्ने चाहिँ सम्पूर्ण नागवासीले निर्णय गरेका छ। तर जहाँसम्म रोड सुरुवात हुन्छ, रोड सुरुवात भएपछि हामी चाहिँ जुनसुकै त्यो चाहिँ स्थानीय चुनाव भनौँ, अब यसपछि स्थानीय चुनाव त आउँछ है, अब 84मा आला, त्योभन्दा पूर्व नै सडक चाहिँ निर्माण भएपछि हामी चाहिँ मत खसाल्नेछौँ।
नागुवासीहरूले माघ 1 गतेका दिन नागुका 3वटा गाउँका 100 जना बढीको उपस्थितिमा आफ्ना मागहरू पूरा गर्ने उपाय पत्ता नलाग्दासम्म आगामी निर्वाचनका उम्मेद्वारहरूलाई गाउँभित्रै प्रवेश गर्न नदिने निर्णय समेत गरेका थिए। तर उक्त निर्णयमा हेरफेर गर्दै माघ 17 गते फेरि गाउँमा भेला बोलाई सङ्घर्ष समितिका अध्यक्ष करण सिंह डडालको नेतृत्वमा बैठक बसी नेताहरूलाई गाउँमा प्रचार प्रसारका लागि आउन दिने तर आफूहरूले चाहिँ कुनै पनि हालतमा मत नहाल्ने निर्णय गरेका हुन्। नागुवासीहरूको यस्तो निर्णय लगत्तै गृह मन्त्रालयको निर्देशनमा जिल्ला प्रशासन कार्यालय दार्चुलाको टिम माघ 24 गते नागु पुगेको थियो। उक्त टिमले नागुवासीसँग प्रत्यक्ष अन्तर्क्रिया र स्वास्थ्य, पशु, प्रशासन सेवा दिन माघ 25 गते शिविर समेत सञ्चालन गरेको थियो।
उहाँहरूले पनि आफूलाई अब जटिल भूगोलका कारणले अब अपेक्षित रूपमा विकासको परिणाम नभए पनि बिस्तारै भएको अनुभूति हुने र त्यो खालको चाहिँ उहाँहरूले पनि आफूलाई एक कदम पछाडि हट्नुपर्ने, जुन उहाँहरूको जिरो भोटको कुरा छ त्यसमा अलिकति पछाडि हट्नुपर्ने र बिस्तारै जुन कुराहरू पुरा हुन सक्छन् ती कुराहरू पुरा हुँदै जाने र सडक पूर्वाधारको सन्दर्भमा कम्तीमा केही वर्षमा चाहिँ उहाँहरूको नजिक बस्ती नजिक चाहिँ सडक पुग्ने कुराको चाहिँ प्रत्याभूति लिन खोज्नु चाहिँ जायज हो, तर अब नो भोट अभियानै भनेर त्यो नगर्न पनि हामीले अनुरोध गरेको अवस्था हो।
प्रमुख जिल्ला अधिकारी पौडेल नेतृत्वको टोलीले दार्चुलाका 11वटै दलहरूका उम्मेद्वारहरूसँग सङ्घर्ष समिति सहित संयुक्त बैठक राखेर जसले जिते पनि नागुको सडकको समस्या सुल्झाउने लिखित प्रतिबद्धता गरे मात्रै आफूहरू भोट दिन तयार हुने उनीहरूले बताएका छन्। दल्लेख नागु सिना तुषारपानी सडक 2 वर्षदेखि अलपत्र रहेको र काम शून्य गतिमा भएको कारण स्थानीय यो स्तरमा विरोधमा उत्रिएका हुन्। यो सडकलाई बहुवर्षीय प्रदेश गौरवको आयोजनामा राखेको र पछिल्लो 2 वर्ष यता एमाले कंग्रेसको सरकारले बजेट कटौती गरेको प्रदेशसभा सदस्य मानबहादुर धामी बताउँछन्।
79को चुनावपछि प्रदेशमा सरकार फेरियो र अहिलेको गठबन्धन नेपाली काङ्ग्रेसको नेतृत्वको नेकपा एमालेको समर्थनमा बनेको सरकारले चाहिँ त्यो क्षेत्रमा दल्लेख नागुसिना सडकलाई अपेक्षा गरेर चाहिँ बजेट चाहिँ विनियोजन गरेन। यो दुःखदायी विषय हो। बहुवर्षीय ठेक्कामा गइसकेको सडकलाई चाहिँ शून्यमा झार्नु भनेको सरकारको चाहिँ यो गैर जिम्मेवारी पन्जो देखाएको छ। योबाट हामी स्वाभाविकै रूपमा एउटा दुखी तुल्याएको छ।
देशकै महत्त्वपूर्ण नागेश्वर ज्योतिर्लिङ्ग धाममा अवस्थित नागु क्षेत्रका स्थानीय आफूहरूसँग विभिन्न प्राकृतिक, धार्मिक एवं पर्यटकीय सम्भावना हुँदाहुँदै सरकारको लापरवाहीका कारण पछि परेको गुनासो गर्छन्। दल्लेख नागु सिना तुषारपानी सडक खण्ड मध्य दार्चुलाका नागरिकदेखि सीमा क्षेत्र छाङकरु तिङकरका लागि पनि गोकुलेश्वर विमानस्थल पुग्न स्वदेश विदेशका पर्यटकहरू प्रख्यात पर्यटकीय गन्तव्य सिद्धटोपी ब्रह्मदह घुम्न एवं गोकुलेश्वर अस्पताल पुग्न सबैभन्दा छोटो दूरीको सडक बन्नेछ। तर सरकार एवं राज्य पक्षको लापरवाहीका कारण यो ठाउँ उपेक्षित भएको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशीको रिपोर्ट।